सीताराम कटेल धुर्मुसको तर्फबाट स्वर अलिकति असजिलो भइरहेछ, घाँटीमा इन्फेक्सन भएको कारणले गर्दाखेरि।
राजेन्द्र सापकोटा सरलाई म यो रकम हस्तान्तरण गर्न अनुरोध गर्दछु।
चेक चाहिँ टोटल जम्मा कति होला?
चेक छ 5,83,125।
5,83,125 धुर्मुस सुन्तली फाउन्डेसनको नाममा।
होइन,
सबैजना त्यो डाइरेक्टर साहबको फोटो न, सबैजना आउनु न पछाडि, हाम्रो ग्रुपै फोटो आउनु न सबैजना।
ग्रुपहरू आउनु न फोटो।
हामी चाहिँ अब हाम्रो साथीहरू चाहिँ भन्नु सर अगाडि आउनु,
यो अभियान हो होइन, एभ्रिबडी should, अब किनभने यहाँ त फोटो सोटो सेल्फीको चलन हुन्छ नि त।
आउनु अगाडि हरि सर आउनु।
तर यो सुरुवाती हो, हामीले अझै केही गर्नुपर्छ होइन, यतिले पुग्दैन।
आउनुहोस् आउनुहोस्।
बहिनी पछि आउनु।
काकाले काकाले
रङ र योसँग सम्बन्धित सामग्री ल्याएका छौँ। त्यहाँ लगभग लगभग 20-22 लाख बराबरको चाहिँ त्यहाँ उधारो छ र यो जति पनि अहिले 82 जना पेन्टरहरूले काम गरिरहनु भएको छ, 12-13 जना इलेक्ट्रिसियन भोलिन्टियरहरूले काम गरिरहनु भएको छ। उहाँहरूलाई अहिले बिदाबारी गर्नुपऱ्यो र अहिले पेमेन्ट गर्नुपऱ्यो। लगभग 47 लाख हामीले जुटाउनु छ र यो लाख चाहिँ अझै थपिन्छ, किनभने काम त धेरै छ।
तपाईँले भने जस्तै भयो र हामीले अलिक धेरै गर्न सक्छौँ कि भन्ने आशा थियो, तर पनि हामीले फेरि एक दुई दिन अलिक लम्ब्याएर अलिक धेरै बढाउँ कि भन्ने पनि थियो। अनि यो जम्मा भएको पैसा चाहिँ मलाई लाग्छ तपाईँले एउटा रङवालालाई दिनुभयो भने तपाईँको काम ठुलो होला। हामीले जम्मा गर्दा उता जम्मा गरेर बसेको नाममा जम्मा भएको चिज किन फ्रिज गर्ने, let's hand over it भनेर हामी तपाईँका बिचमा आज आएको हो।
यति पैसा लाग्छ, यसलाई यति सहयोग गरिदिनुहोस् भनिरहँदा आफूलाई पनि गाह्रो र अड फिल भइरहेछ। तर हामी विवश छौँ, हामीलाई परिवर्तन चाहिएको छ। हामी जुन जुन क्षेत्रमा हाम्रो आवश्यकता छ त्यहाँ हामीले काम गर्नै पर्छ, किनभने हाम्रो मन नै सोसियल भइसकेको छ। हामी समाज रूपान्तरण गर्छौँ, राष्ट्र बनाउँछौँ भनेर हिँडेका अभियन्ता भएको कारणले हामीले यो चिजलाई चाहिँ गर्नै पर्छ भन्ने लाग्यो। सबैमा म हार्दिक नमस्कार भन्न चाहन्छु सीताराम कटेल धुर्मुसको तर्फबाट। स्वर अलिकति असजिलो भइरहेछ, घाँटीमा इन्फेक्सन भएको कारणले गर्दाखेरि। सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद यो अभियानमा साथ दिनुभएकोमा। जुन भावना, जुन उद्देश्यका साथ हामी अगाडि बढेका छौँ, यो अभियान संयुक्त अभियान पनि हो। विशेष गरी स्वास्थ्य मन्त्रालयको अभियान पनि हो, वीर हस्पिटलको अभियान पनि हो र हामी अभियन्ताहरूको अभियान पनि हो। यो त्रिपक्षीय अभियान हो। त्रिपक्षीय अभियान लिएर अगाडि बढिरहँदाखेरि एउटा सुसमाचार बाँड्नका लागि, सकारात्मक सन्देश प्रवाह गर्नका लागि र सचेतना जगाउनका लागि हामी यो वीर हस्पिटलमा काम गरिरहेका छौँ। धुर्मुस सुन्तली फाउन्डेसन सक्रिय भएर काम गरिरहेछ, तर धेरै अभियन्ताहरूसँग सहकार्य गर्दै अगाडि बढेको छ। विशेष गरी खेम शर्माजी, जो एयरपोर्ट सफाई र पशुपति सफाइमा एउटा अतुलनीय योगदान पुर्याउनु भएको, एउटा नमुना प्रस्तुत गर्नुभएको, उहाँको टिम पनि छ सफाइको। बागमती सफाई अभियन्ताहरू हुनुहुन्छ यहाँ, भद्रगोल टेलिफिल्म समूह, सिस्नुपानी नेपाल हास्य व्यङ्ग्य समूह लगायत धेरै सामाजिक सञ्जालका विभिन्न समूहहरू, दारी ग्याङ, न्यानो स्पर्श लगायत विभिन्न समूहका साथीहरू यहाँ सक्रिय भएर अहोरात्र खटिरहनु भएको छ। मात्रै के भन्दाखेरि केही परिवर्तन गरौँ र वीर हस्पिटललाई साँच्चीकै एउटा नमुना हस्पिटलको रूपमा अगाडि बढाउँ। प्राइभेट हस्पिटलमा जे सेवा सुविधा हामीले देख्छौँ, भोग्छौँ, त्यस्तै एउटा यो सरकारी हस्पिटलभित्र पनि त्यही मोडल चाहिँ प्रस्तुत गरौँ भनेर चाहिँ यो त्रिपक्षीय एउटा सहमति अन्तर्गत अगाडि बढेको छ। वीर हस्पिटल परिवारको तर्फबाट पनि यहाँ हरेक डिपार्टमा जो जो हुनुहुन्छ उहाँहरू सक्रिय भएर काम गरिरहनु भएको छ। मन्त्रालयको तर्फबाट एउटा समन्वयकारी भूमिका निर्वाह भएको छ र हामी फाउन्डेसनको तर्फबाट आज 17 दिन भयो रङरोगन र मेन्टेनेन्सको काम गरेको र हामी दैनिक जस्तो यहीँ नै छौँ। बिहान पनि छौँ, दिउँसो पनि छौँ, राति पनि छौँ। किन छौँ भन्दाखेरि हामी एउटा जिम्मेवार नागरिकको दायित्व र कर्तव्य निर्वाह गरिरहेका छौँ, त्यो वहन गर्दै अगाडि बढिरहेका छौँ। अनेसपूर्वक काम गर्नुपर्छ। जसको जे जे जिम्मेवारी हो त्यो जिम्मेवारी लिएका मान्छेले अनेसपूर्वक काम गरिदिएको थियो भने मात्रै पनि हामी अभियन्ता भएर काम गर्नुपर्ने अवस्था आउँदैन थियो होला, मुलुक बन्न धेरबेर लाग्दैन थियो होला। र समग्र यो एउटा राष्ट्र निर्माणको प्रक्रिया हो र सम्भव छ, असम्भव भन्ने चिज कुनै पनि छैन है भन्ने एउटा सन्देश प्रवाह गर्नका लागि पनि वीर हस्पिटलको छुट्टै महत्त्व छ, एउटा ऐतिहासिक महत्त्व छ। 128 वर्ष पुरानो हस्पिटल, सबैको साझा हस्पिटल र यसलाई चाहिँ सधैँभरि जीवित राख्न आवश्यक छ र यो हस्पिटल सुध्रिनु, यो हस्पिटल राम्रो हुनु, सफा हुनु, यो बाहिरी आवरण मात्रै सफा भएर हुँदैन, भित्री आवरण पनि सफा हुनुपर्छ, यसको सिस्टमै सचिनुपर्छ। र हाम्रो अभियान भनेको सिस्टम पनि सचाउने अभियान हो र त्यही खालको चाहिँ वातावरण यहाँ सबै हस्पिटलले पनि गर्नुपर्छ भन्ने हिसाबमा डाइरेक्टर साहबसँग पनि हामी रेगुलर छलफल गरिरहेका छौँ कि एउटा सिस्टम बसालौँ, जसको जे जे ड्युटी छ त्यो टाइममै ड्युटी पुरा गरौँ। 9 to 5 duty छ भनेदेखि डाक्टर साहबहरू पनि हस्पिटलमा 9 बजेदेखि 5 बजीसम्म भेटिनु पर्यो। दुर्गम दुर्गम ठाउँबाट चाहिँ यहाँ चाहिँ बिरामीहरू आउनुहुन्छ, यहाँ दिनानुदिन उहाँहरूलाई चाहिँ बस्नलाई गाह्रो हुन्छ। जो जुन उद्देश्यका साथ आउनु भएको छ छिटो चाहिँ उहाँहरूलाई ट्रिटमेन्ट गरौँ, छिटो उहाँहरूलाई सेवा दिउँ। होइन, यो सबैको हस्पिटल, विशेष गरी गरिब दुखीको हस्पिटल, यहाँ धेरै बिरामीहरूको चाप हुन्छ। दिउँसो त यहाँ भिडभाड देख्दाखेरि अत्यास पनि लाग्छ, किनभने बाध्य हुनुहुन्छ। यो जस्तो राम्रो र के अरे सबै सेवा सुविधा सम्पन्न हस्पिटल सायद छैन होला, सबै सुविधा यहाँ छ, तर त्यसलाई सिस्टमेटिक बनाउन सकियो भनेदेखि धेरैलाई राहत प्रदान गर्न सकिन्छ। र हामी त्यो उद्देश्यका साथ, यो पवित्र उद्देश्यका साथ पुण्य कामका लागि यहाँ जोडिएका छौँ। र म नकारात्मक टिका टिप्पणी किन गर्दिनँ भने हिजोको अवस्थामा हस्पिटल कस्तो थियो, के अवस्थामा थियो भन्ने कुरा यहाँहरू सबैलाई थाहा भएकै हो। अब हामीले पुरानो कुरा झिक्ने भन्दा पनि नयाँ सिस्टमेटिक ढङ्गले कसले के के सपोर्ट गर्न सकिन्छ, कुन कुन डिपार्टमा सहयोगी बन्न सकिन्छ, सबै मिलेर वीर हस्पिटललाई राम्रो बनाऊ। वीर हस्पिटलको धारणा पनि नेगेटिभ तरिकाले चाहिँ अगाडि बढ्ने भन्ने छैन, पोजिटिभ तरिकाले अगाडि बढ्ने छ। डाइरेक्टर साहब यहीँ हुनुहुन्छ, हरेकचोटि हामीले छलफल गर्दाखेरि उहाँको इनर्जी देखेर हामी धेरै प्रभावित पनि छौँ। त्यसैले गर्दाखेरि यो हस्पिटलको इनर्जी पनि पोजिटिभ भइरहने र हामी अभियन्ताको इनर्जी त त्यसै पनि पोजिटिभ छ, मन्त्रालयको इनर्जी पोजिटिभ छ भनेदेखि रिजल्ट त ल्याउन त ठुलो कुरा भएन नि। जे बोलेका छौँ, जे बाचा गरेका छौँ, नमुना हस्पिटल बनाउने भनेका छौँ, सबैको प्रयासले, सबैको खटाइले नमुना हस्पिटल हुनेछ र अझै टाइम लाग्छ, अझै हामी यहाँ रहनेछौँ। किनभनेदेखि यो परिकल्पना जे थियो त्यो परिकल्पनाभन्दा फरक चाहिँ के भएको छ भनेदेखि सुरुमा प्रारम्भिक चरणमा हामी मात्र सफाइका लागि प्रवेश गरेका थियौँ। मान्य मन्त्रीज्यूले पनि वीर हस्पिटललाई सफाइको नमुना हस्पिटल बनाउने भनिरहँदा हामी त सरकारलाई सघाउन हिँडेका अभियन्ताको हैसियतमा यहाँभित्र प्रवेश गरिरहँदाखेरि यसको संरचना एक त पुरानो, धेरैतिर अँध्यारो देखिने, तल मात्रै सफा गरेर नदेखिने, टोयलेट मात्रै सफा गरेर चाहिँ साँच्चीकै नमुना प्रस्तुत गर्न अलिक गाह्रो होला जस्तो लागेर हामी अभियन्ताहरूले चाहिँ छलफल गरेर होइन यसको रङरोगन पनि गरौँ, मर्मत सम्भार पनि गरौँ, बिजुलीका तारहरू अव्यवस्थित तरिकाले लत्रिरहेका थिए, टेलिफोनका तारहरू, इन्टरनेटका तारहरू लत्रिरहेका थिए, यसलाई व्यवस्थित गरौँ, सबै चिजलाई व्यवस्थित गरौँ र सिस्टमेटिक बनाउँ भनेपछि रङरोगनको प्रक्रिया सुरु भयो। पहिले योजना बनाएर हुन त हामीले हरेक बस्ती बनाउँदाखेरि पनि पहिले सबै मास्टर प्लान बनाएर यति बजेट लाग्छ भनेर क्यालकुलेसन गरेर एस्टिमेट गरेर हामी जाँदैनथ्यौँ। हाम्रो स्टाइलै अलि फरक छ। अरू र हामीमा फरक के छ भने हामी पहिला फिल्डमा काम सुरु गर्छौँ, त्यो पछाडि अपिल गर्छौँ, यति लाग्छ, यति काम सकियो भन्छौँ। त्यही स्टाइललाई यहाँ पनि फलो गरेका हौँ। र अहिले यहाँ काम गर्दै जाँदाखेरि यति धेरै कोठाहरू, यति धेरै ठाउँमा चाहिँ मेन्टेन गर्नुपर्ने देखियो। भित्तोहरूमा धेरै ठाउँमा सिपेज छ, बिल्डिङ पुरानो भएर पनि त्यसलाई ध्यान गरिएन होला। जुन डिपार्टले चाहिँ जिम्मेवारीपूर्वक काम गर्नुपर्ने थियो त्यो डिपार्टले काम गरेन कि अथवा के भयो, त्यो कारणले त्यो सिपेज भएको ठाउँमा चाहिँ रङ 4 चोटि 5 चोटि पनि लाउनु पर्ने अवस्था छ। र हामीले मिहिनेतका साथ यो हल अहिले रङ लगाएको हल हो, हेर्नुहोस् कति उज्यालो छ। कुन कुन ठाउँबाट चाहिँ कस्तो कलर युज गर्दाखेरि चाहिँ लाइट निस्किन्छ अथवा उज्यालो देखिन्छ भन्ने हिसाबमा हामीले त्यो डिजाइन पनि गर्नुपर्ने भएको कारणले पछि चाहिँ हामीले विशेष गरी धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट चाहिँ यसलाई सबै चिजलाई चाहिँ राम्रो बनाउने हिसाबमा एउटा परिकल्पना गऱ्यौँ, मेन्टेनेन्सदेखि लिएर रङरोगनको। त्यसले गर्दाखेरि ढिलासुस्ती पनि भइरहेछ। हामीले जे बाचा गरेका छौँ त्यो पुरा गर्न सकेका छैनौँ, त्यसका लागि क्षमा प्रार्थी छौँ। हामीले 15-20 दिनमा सकिन्छ भनेका थियौँ, 15-20 दिनमा आज 17 दिन भयो, यही ओपिडी वा बिल्डिङमा मात्रै हामीले भित्रको रङ लगाएका छौँ। 3-4 दिनभित्रमा यो सकिन्छ। बाहिर पनि रङ सुरु भएको छ र सबैतिर रङरोगन लाएर बाहिरी आवरण सफा सँगसँगै भित्री आवरण पनि सफा गर्ने हिसाबमा चाहिँ हामीले सबै विषयहरू यो गर्दाखेरि चाहिँ भित्री आवरण पनि सचिन्छ, राम्रो सन्देश जान्छ भनेर डाइरेक्टर साहबसँग छलफल पनि गरेका छौँ, हस्पिटलको म्यानेजमेन्टसँग छलफल पनि गरेका छौँ। र केही दिनभित्रमा, केही महिना, ये महिना दिनभित्रमै त्यो एउटा राम्रो सन्देश जानेछ। वीर हस्पिटल पहिलाकै हस्पिटल हो र वाउ कस्तो राम्रो हस्पिटल भएछ, अहिले त नयाँ सिस्टम पनि आएछ, ढिला सुस्ती रहेनछ, सबैले ड्युटी आवरमा काम पनि गर्नुभएको छ, कस्तो राम्रो सिस्टम बस्यो। अब त सबै सरकारी हस्पिटलमा यस्तै सिस्टम बस्छ, देशैभरि यो सिस्टम बस्छ र देश चाँडै बन्छ भन्ने हिसाबमा चाहिँ त्यो सन्देश पनि जानेछ। किनभने अहिले त स्थायी सरकार पनि आइसकेको छ, सरकार पनि छिटो स्पिडका साथ काम गर्ने भनेर विभिन्न योजनाहरू बनाएर अगाडि बढेको छ। ती योजनाहरूलाई कार्यान्वयन गर्नका लागि हामी जिम्मेवार नागरिकको हैसियतले हामी चाहिँ एउटा अभियन्ताको हिसाबमा सपोर्टिङ गर्दै अथवा सपोर्ट गर्दै अगाडि बढ्नेछौँ। हाम्रो अभियानै सरकारलाई सघाउने अभियान हो। हामी मात्र अभियन्ता हौँ, जहाँ जहाँ हाम्रो आवश्यकता हुन्छ त्यहाँ त्यहाँ हामी पुग्छौँ। हामीलाई खट्न गाह्रो छैन, हामी अहोरात्र खट्छौँ। म अहिले अस्वस्थ छु, एन्टिबायोटिक औषधि खाइरहेको छु, दुईवटा औषधि खाइरहेको छु, एउटा घाँटीको इन्फेक्सनको, एउटा पेटको औषधि खाइरहेको छु। र पनि मलाई आफ्नो स्वास्थ्यको चिन्ता भन्दा पनि मलाई देशको चिन्ता छ र देशको चिन्ता हरेक नागरिकमा छ र सबैले चिन्ता गर्दै सबैले मेरो दायित्व यो हो, म गर्न सक्छु, म जसरी पनि जुनसुकै चिजको पनि सामना गर्दै, जुनसुकै चुनौती च्यालेन्जको पनि सामना गर्दै अगाडि बढ्छु भनौँ भने सबै चिज सम्भव छ। र अन्त्यमा यहाँहरूलाई धेरै धन्यवाद। छोटो समयको बसाइमा पनि यहाँहरूले यो भित्रको मर्म र यो भित्रको भावनालाई बुझिदिएर तपाईँहरूले चाहिँ यति धेरै सपोर्ट गर्नुभयो र यो सम्भवतः यो वीर हस्पिटल सफाइमा लागिरहँदा जुटिरहँदा हामी अभियन्ताको हिसाबमा मात्रै प्रवेश गरेका थियौँ, पछि मात्रै हामी संस्थागत हिसाबमा अगाडि बढ्नुपर्ने देखिसकेपछि हामीलाई अपिल गर्न पनि गाह्रो भइरहेको अवस्था के भन्दा हरेक परियोजना आँट गर्दाखेरि यसलाई यति पैसा लाग्छ, यसलाई यति सहयोग गरिदिनुहोस् भनिरहँदा आफूलाई पनि गाह्रो र अड फिल भइरहेछ। तर हामी विवश छौँ, हामीलाई परिवर्तन चाहिएको छ। हामी जुन जुन क्षेत्रमा हाम्रो आवश्यकता छ त्यहाँ हामीले काम गर्नै पर्छ, किनभने हाम्रो मन नै सोसियल भइसकेको छ। हामी समाज रूपान्तरण गर्छौँ, राष्ट्र बनाउँछौँ भनेर हिँडेका अभियन्ता भएको कारणले हामीले यो चिजलाई चाहिँ गर्नैपर्छ भन्ने लाग्यो। त्यही हिसाबमा चाहिँ अब चाहिँ हामी अपिलै पनि गर्छौँ र यो पहिलो ठुलो रकम यहाँहरूले सहयोग गर्नुभएको छ। अहिलेसम्म डोनेसनबाट करिब करिब 7 लाख जुटेको थियो र यो 8 लाख गर्दाखेरि 15 लाख बराबरको चाहिँ हामीलाई सहयोग जुटिसकेको छ। र यहाँभित्र चाहिँ खर्च चाहिँ लगभग लगभग हिजोको मितिले हामीले हिसाब गर्दा 47 लाख बराबरको चाहिँ काम भइसकेको छ र सबै ठाउँमा उधारो कारोबार छ र 7 लाख जति जुटेको त्यो खर्च भइसकेको छ। हामीले जहाँबाट रङ र योसँग सम्बन्धित सामग्री ल्याएका छौँ त्यहाँ लगभग लगभग 20-22 लाख बराबरको चाहिँ त्यहाँ उधारो छ। र यो जति पनि अहिले 82 जना पेन्टरहरूले काम गरिरहनु भएको छ, 12-13 जना इलेक्ट्रिसियन भोलिन्टियरहरूले काम गरिरहनु भएको छ, उहाँहरूलाई अहिले बिदाबारी गर्नु पर्यो र अहिले पेमेन्ट गर्नु पर्यो। लगभग 47 लाख हामीले जुटाउनु छ र यो लाख चाहिँ अझै थपिन्छ किनभने काम त धेरै छ। र अहिले हामीलाई रङको लागि सपोर्ट चाहिँ केएनपी जापान कम्पनीले चाहिँ यो ओपिडी वार्डको बाहिरको लागि रङको लागि सपोर्ट गर्नुभएको छ र महालक्ष्मी पेन्ट्सले चाहिँ अर्को बिल्डिङको बाहिरको रङको लागि सपोर्ट गर्नुभएको छ। अझै हामीलाई रङ सहयोग गर्न चाहने इच्छुक कम्पनी सङ्घ संस्थाहरूले पनि सम्पर्क गर्नलाई अनुरोध गर्छु।
मेरो प्रश्न छ तपाईँलाई, जस्तो श्रावण महिनामा चाहिँ यो वीर हस्पिटल चाहिँ 129औँ वर्षमा प्रवेश गर्दैछ क्या होइन? त्यति बेला चाहिँ यो ओपनिङ गर्ने तयारी हो या होइन तपाईँहरूको, होइन? एउटा टाइम त्यो कुरिया हो कि? र अर्को कुरो चाहिँ यत्रो खर्च भइसक्यो, एउटा टार्गेट पोइन्ट त होला नि त। धुर्मुस सुन्तली फाउन्डेसनले धेरैवटा काम गरिसक्यो, वीर हस्पिटलको लागि यति पैसा आवश्यक पर्छ भनेर आज भनिदिनु होला दर्शकहरूलाई।
अब
टार्गेट पोइन्ट कति हो, कति चाहिन्छ र कति पैसा हुँदाखेरि चाहिँ हामी यो काम सक्छौँ, नमुना हस्पिटल बनाउन सक्छौँ भन्ने छ क्यालकुलेसन यहाँहरूको।
म एक्ज्याक्ट चाहिँ हामीले यति नै भनेर भन्न नसकेको अवस्था चाहिँ के भन्दाखेरि जति भित्र गयो त्यति भास छ के होइन। रङको पनि एक ताल लाउने दुई ताल लाउने थियो भनेदेखि यति पैसा लाग्ने रहेछ भनेर डाइरेक्ट इस्टिमेट अन्तर्गत बोल्न सकिन्थ्यो होइन। यो त चारचोटि पाँचचोटि लाउनु पर्ने अवस्था छ, खुर्किँदै होइन, फेरि एकचोटि लायो फेरि फुलेर आउँछ, सिपेज छ धेरैतिर, अनि फेरि तिन चारचोटि लगाइरहँदाखेरि ठ्याक्कै यति लाग्छ भन्ने अनुमान गर्न हामीले सकेका छैनौँ। मलाई लाग्छ 1 करोडभन्दा कमैमा सकिन्छ, तर त्यो बिचमा कतिमा सकिन्छ, किनभने हामी थोरै रकममा सक्ने भन्ने हिसाबमा पहिला पनि त्यसरी प्लानिङ गरेर अगाडि बढ्थ्यौँ। यहाँ पनि मलाई ठ्याक्कै यतिमा सक्छु भनौँला, भोलि त्योभन्दा बढी लाग्ला, तर कति लाग्छ हामी सार्वजनिक गर्दै जान्छौँ। अहिले मैले जति लागत लागेको छ त्यति मैले सार्वजनिक गरेँ। अब भोलिका दिनमा अब अर्को बिल्डिङ पनि उत्तिकै यहाँ जस्तो छ त्यस्तै नै छ त्यहाँको अवस्था पनि होइन। त्यो त सबै चिजले चिटिक्क बनाउनु पर्यो, त्यसले गर्दाखेरि 1 करोडभन्दा कमीमै सम्पन्न हुन्छ जस्तो लाग्छ।
र त्यो उद्घाटनको तयारी चाहिँ जस्तो वार्षिक उत्सव आउँदैछ यसको
त्यो चाहिँ हामीलाई अब त्यो थाहा पनि थिएन होइन, त्यो थाहा थिएन।
सरलाई थाहा होला
अब।
श्रावण महिनामा।
आउँदैछ, हामी मनाउँछौँ, हाम्रो हिसाबले मनाउँछौँ।
तपाईँले भने जस्तै भयो र हामीलाई अलिक धेरै गर्न सक्छौँ कि भन्ने आशा थियो, तर पनि हामीले फेरि एक दुई दिन अलिक लम्ब्याएर अलिक धेरै बढाउँ कि भन्ने पनि थियो। अनि यो जम्मा भएको पैसा चाहिँ मलाई लाग्छ तपाईँले एउटा रङवालालाई दिनुभयो भने तपाईँको काम सुरु होला। हामीले जम्मा गर्दा उता जम्मा गरेर बसेको नाममा जम्मा भएको चिज किन फ्रिज गर्ने, let's hand over it भनेर हामी तपाईँको बिचमा आज आएको हो।
आज फेरि गणतन्त्र दिवस पनि भयो,
हाम्रो आज गणतन्त्र दिवस पनि हो। अनि हाम्रो पर्यटन अघि हाम्रो एकजना उहाँले भन्नुभयो हाम्रो टुरिज्म व्यवसायहरूको चाहिँ आज महान पर्व हो। जस्तो हाम्रो बडा दसैँ भने जस्तै यो 29 मे चाहिँ सर एडमन्ड हिलरी र तेन्जिङ नोर्गेले सगरमाथामा पाइला टेकेको दिन, यसलाई चाहिँ टुरिज्म डेको वर्ल्ड टुरिज्म डेको रूपमा मनाइन्छ।
एभ्री डे
अनि पर्यटन व्यवसायहरूको विशेष चाड पनि हो। त्यस कारणले यो अकेजनलाई चाहिँ हामीले एउटा सदुपयोग गर्नका लागि पनि तपाईँहरूको बिचमा आएको हो। त्यस कारणले हामी यो अभियानलाई स्टिल will try. तर हाम्रो मुख्य कुरा अहिले राजन दाइले भन्नुभएको एउटा एकदमै तपाईँहरू सबैलाई के निवेदन गर्न चाहन्छु भने वास्तवमा हामी 10 दुई चारजना 15-20 जना साथीहरू 40 जना भएर 8-10 लाख 7-8 लाख रुपियाँ जम्मा गऱ्यौँ भने यहाँ त विभिन्न विधा छ नि त। तपाईँहरूको पेन्टिङ गर्नेहरू उहाँलाई गरिरहनु भएको होला, अन्य विधा छ धेरै, मेडिकल लाइनमै कति हुनुहुन्छ कर्मचारीहरूकै लेभलमा 2-2 हजार भयो भने अहिले कति उठ्न सक्छ। त्यस कारणले हुन त राज्यले गर्नुपर्ने काम हो, हामी जे पनि के भन्छौँ भने राज्यले गर्नुपर्ने भन्छौँ, तर राज्यले त यत्रो वर्षसम्म गरेन नि, 30औँ वर्ष 50औँ वर्ष। अब मेरो हजुरबा जे मुद्दामा लड्नुभयो, मेरो बाउ जे मुद्दामा लड्नुभयो, म पनि त्यही मुद्दामा लड्दा लड्दै मर्ने बेला भइसक्यो, मेरो छोराले पनि त्यही कुरा कन्टिन्यू गर्ने स्थिति आइसक्यो। तसर्थ परिवर्तन चाहिँ आफै गरौँ, सकारात्मक सोच हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने कुराका साथ उहाँले जसरी सुरु गर्नुभयो त्यसकै एउटा अभियन्ताको एउटा सानो एउटा हिस्साको पार्टनर मात्रै हामी बनेको हो। अरू कुरा पनि हामी भविष्यमा पनि उहाँको मोर्चामा फेरि यस्तै गर्ने हामी प्रयत्न गर्छौँ। यो चाहिँ हामीले एकदमै एकदमै कुनै पनि स्वार्थ मुक्त भएर वास्तवमा यो वीर हस्पिटल परिवर्तन होस्। मैले अस्ति उहाँलाई भनेको थिएँ, उहाँलाई भेट्दाखेरि तपाईँले वीर हस्पिटल भन्दा पनि अरू धेरै हस्पिटल, टेकुको हस्पिटल त्यस्तै दयनीय छ, कान्ति हस्पिटल त्यत्तिकै दयनीय छ, बच्चा लिएर हस्पिटल गयो भने त्यो बच्चा ती फेन्ट होला जस्तो। त्यस कारणले ती हस्पिटलहरूसम्म पुग्न पनि तपाईँ पर्छ। तर उहाँलाई त्यहाँसम्म पुर्याउनको लागि, उहाँलाई ती अरू हस्पिटलसम्म पुर्याउनलाई ऊर्जा मिलोस् भनेर साथ दिन पनि आएको हो हामी, होइन? त्यस कारणले हामी फेरि भविष्यमा पनि उहाँको मोर्चामा साथ दिने नै छौँ।
त्यहाँनिर त्यो पैसाको बिटा छ अनि एउटा माथि चेक छ क्या, अर्को छुट्टै बिटा छ कि। जस्तो धुर्मुजी एकदम व्यस्त हुनुहुन्छ, उहाँसँग म्यान पावर पनि कम छ, why not तपाईँहरूको टिमले चाहिँ त्यो चेकलाई चाहिँ क्यासमा बदलेर ल्याइदिएन कि? जस्तो उहाँलाई चाहिँ कतिवटा ब्याङ्क पठाउनु पर्ने।
फाउन्डेसनकै नाममा छ, फाउन्डेसनमा नै जम्मा हुन्छ त्यो।
होइन, सुन्नु न, हामीले के चाह्यो भने हामीले चाहेको पारदर्शिता, ट्रान्सपरेन्सी is very important.
हजुर हजुर,
हामीलाई धुर्मुसप्रति विश्वास छ, तर हामीले के नचाहेको भने हामीले दिएका सब, सुन्नु न, त्यो यसो छ, हामीले चाहेको के हो भने धुर्मुसले अहिले सबै ब्याङ्कमा जानु पर्दैन, धुर्मुस सुन्तली फाउन्डेसनको नाममा यो चेक ब्यालेन्स हुन्छ र ब्याङ्कले अटोमेटिक ब्यालेन्स गर्छ।
यो त कतिवटा ब्याङ्कमा जानुपर्ने स्थिति रह्यो क्या यहाँ अब। एउटैमा जानुहुन्छ, कलेक्सन ए
अहिले त टेक्नोलोजीले कहाँ पुगिसक्यो, होइन? त्यस कारण हामीले चाहेको के हो भने हामीले चाहेको चाहिँ हामीले प्रत्येक व्यक्तिले दिएको पैसा चाहिँ धुर्मुस सुन्तली फाउन्ड हामीले के गर्न सक्थ्यौँ भने यो पैसा साटेर क्यासको बिटो दिन सक्थ्यौँ। हामीले त्यो किन चाहेनौँ भने जसले पैसा भोलि धुर्मुस सुन्तली फाउन्डेसनले त अडिट गर्छ, उसले त उसको स्टेटमेन्ट पेस गर्नुपर्छ राज्यलाई। दिँदाखेरि जो जो व्यक्तिले इन्डिभिजुअल नाममा दिए ती व्यक्तिहरूको कम्पनीको नाम धुर्मुस सुन्तली फाउन्डेसनमा चाहिँ को ब्याङ्क स्टेटमेन्टमा आओस् भन्ने उद्देश्यले नै हामीले यो चेक लिएर आएको हो। किनभने that's the transparent होस् भनेर हो। ट्रान्सपरेन्ट के अर्थमा भने बिरी मान्छेले पनि रिसिट हामी धुर्मुस सुन्तली फाउन्डेसनबाटै लिन्छौँ, फेरि हामीले रिसिट लिएर पैसा दिने हो, उहाँप्रति अविश्वास होइन कि हामीले लिएको पैसाको पनि रिसिट लिन्छौँ, हामीले दिएको पैसाको पनि उहाँको स्टेटमेन्टमा जाने गरी चेक दिएको, त्यस कारणले त्यसो गरिएको हो। तपाईँले उठाएको कुरा मलाई लाग्छ क्लियर now. र पुनश्च म अन्तिममा के भन्छु भने यस्तो अभियानमा चाहिँ हामी दुई चारजना 10 हामी 42 जना आयौँ भने हाम्रो देशमा यस्तो 42 लाख मान्छेहरू छन् जसले गर्न सक्छ। मान्छेले किन नगरेको भने मन नभएर हो। मन फुकाउने हो भने एभ्री वान can donate. तपाईँले आएर एक दिन सफा गर्नु भने that's the donation, तपाईँले आएर एक दिन पेन्टिङ गरिदिनु भने that's donation, तपाईँले एउटा राम्रो स्टोरी बनाएर धुर्मुसले सही काम गरेको छ भनेर लेखिदिनु भयो भने that's your contribution to the Bir hospital or for the nation. त्यस कारणले सबै सकारात्मक बनेर सबैले काम गर्ने हो भने देश पनि परिवर्तन हुन्छ र उहाँहरू जस्तो मान्छेलाई चाहिँ उहाँहरू जस्तो मान्छेको अभियान चाहिँ अझ धेरै, मैले अघि भने नि कान्ति हस्पिटल नै अब सफा हुन्छ र टेकुको त्यो सुनराज ट्रपिकल हस्पिटल पनि सफा हुन्छ र तपाईँ हामीले हाम्रा बाबाआमा, हाम्रा छोराछोरी, तपाईँ हामी हस्पिटलमा सरकारी महँगो पैसा तिरेर गभर्मेन्ट हस्पिटलमा जाने अभियानको चाहिँ अब धुर्मुसले अन्त्य गरेर नेपालमा साँच्चै सरकारी हस्पिटलको महत्त्व बढाउने काममा चाहिँ हामीले साथ दिउँ भनेर हामी आएको हो। Thank you very much.
यसमा हरेक टाइममा सफा सुग्घर भएको छ, त्यसका आफ्ना बाध्यताहरू छन्। अब यो धेरै कुरा अब भन्न ठिक होला कि नहोला, किनभने यो सानो क्षेत्रफलमा छ। जति हाम्रो पपुलेसन यहाँ आउँछ त्यसलाई धाम्ने यसको क्यापासिटी नै छैन। महाबौद्धदेखि लिएर रत्नपार्कका सबै मान्छे वीर अस्पतालमा आउँछन्, यो सार्वजनिक शौचालय भएको छ। महाबौद्धदेखि असनको ढल यहाँबाट गएको छ, ढल कहाँ बन्द हुन्छ अनि त्यसको सबै ओभरफ्लो वीर अस्पतालमा हुन्छ। अहिले पनि उतापट्टिको जग्गामा हामीले बिल्डिङ बनाउन थाल्यौँ, त्यहाँबाट ढल पाइएन भनेर लोकलहरू आएर हामी कहाँ धर्ना कसिराख्नु भएको छ। अब यो विविध यसका बाध्यताहरू हुन्। के भने कोही मान्छेले 5 किलो उठाउनु पर्यो भने आरामले उठाउला क्या, खुसी भएर। 50 किलो दियो भने के हुन्छ, अब अलिकति भारी रहेछ भनेर 500 किलो दियो भने त त्यो त्यहाँ ढल्छ।
वीर अस्पतालको अवस्था त्यो छ, त्यो सबैले बुझिदिनु पर्यो। म नेगेटिभ पोजिटिभ टिक्का टिप्पणीको पछि जान्न, कहीँ थुप्रै नेगेटिभ आएछन्, कहीँ थुप्रै पोजिटिभ आएछन्। म एउटै भन्छु, उहाँहरूले गरेको काम राम्रो छ, राम्रो कामको सराहना गर्नुपर्छ। के भने कसैले राम्रो काम गर्छ भने म अप्टिमिस्टिक, कतिले मलाई नै दोष ला होलान्, तर म अप्टिमिस्टिक के छु भने राम्रो कामको सराहना गर्नुपर्छ। त्यो काम गर्दै जाँदा उहाँहरूले गरेको राम्रो काम देशभरि रिप्लिकेट भयो भने देशमा एउटा सन्देश जान्छ, त्यो सन्देशले राम्रो बनाउने हो। कामले, एउटा कामले राम्रो बन्दैन, के भने मानसिकतामा चेन्ज आउँछ त्यो सन्देशले। त्यो अवस्था क्रिएट होस् भन्ने मेरो शुभकामना हो। यही सन्दर्भमा हामी चाहिँ एक चरण मन्त्रालयमै मन्त्रीज्यूकै उपस्थितिमा हामी मिटिङ बस्यौँ। वीर अस्पतालमा एक लेभलको टेक्नोलोजीले सफा गर्नु पर्यो भन्ने कुरा आयो। त्यो टेक्नोलोजी चाहिँ हामीले युज गरेको भन्दा धेरै नयाँ कुराहरू रहेछन्, हो त्यो गरौँ भनेपछि हामीले त्यसमा केही कन्ट्रिब्युसन गऱ्यौँ, उहाँहरूले आफ्नो भोलिन्टियर गर्नुभयो। त्यसपछि त्यो एक लेभलको नयाँ टेक्नोलोजी चाहिँ सफाइमा छिर्यो, त्यसमा हाम्रा कर्मचारीहरूलाई ट्रेन पनि भयो। त्यो गर्दै जाँदा चाहिँ यहाँ होइन यो भुइँको सफाइ मात्र होइन कि अलिकति भित्ताहरू पनि सफा पार्न पाए चाहिँ राम्रो हुने रहेछ भन्ने हिसाबले यो रङ रोगन चाहिँ उहाँले आफ्नो आफ्नो इनिसिएटिभमा गर्नुभएको हो र त्यसमा चाहिँ अहिले जे भए पनि अलिकति सफा राम्रो पक्कै देखिएको छ। तर यसको मतलब अब यहाँ टिक्का टिप्पणीमा आए जस्तो एकदम पहिले चाहिँ छिर्नै हुँदैन थियो, यहाँ ढलिहालिन्थ्यो, बल्ल अहिले चाहिँ वीर अस्पतालको ढोकाबाट छिर्न पाइन्छ भन्ने छैन। त्यसलाई चाहिँ डेटाले भन्छ। हाम्रो 71-72मा 2,71,000 पेसेन्ट आएको थिए, त्यो 72-73मा जाँदा 3,10,000 भयो, गत वर्ष 3,85,000 छ। त्यसैले यो पेसेन्ट जसरी ओपिडीमा बढाएको छ, वीर अस्पताल एकदम छिर्नै नसक्ने भएर बढाएको चाहिँ होइन, यहाँ केही कुरा छ, त्यो कुरा सबैले बुझिदिनुपर्छ। त्यसैले यसले दिएको सर्भिसलाई अब यो कामले अलिकति धेरै माथि लग्छ। हामीले सेवाको हिसाबले विशेषज्ञहरू पनि धेरै बढाएका छौँ, विशेषज्ञ सर्भिसहरू धेरै नै बढाएको छ। अनि अब यो अलिकति सफा सुग्घर यो रङ रोगनले अलिकति अर्को एट्र्याक्सन दिएको छ। मैले एउटा इन्टरभ्यूमै पनि कता भनेको छु, हेल्थ भनेको फिजिकल मात्र होइन, it's mental, social and spiritual wellbeing भन्ने WHO डिफिनेसनै हो। त्यसैले त्यो सोसियल, मेन्टल, स्पिरिचुअललाई यो कुराले चाहिँ सहयोग गर्छ। यो कारणले चाहिँ बिरामीको वेलबिङलाई पक्कै राम्रो गर्छ र यसमा चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले गरिरहेको कामले हामीलाई आम नागरिकलाई एउटा सही सन्देश जान्छ कि अब गर्नुपर्छ भन्ने कुरा त्यसले चाहिँ राम्रो गर्नुभएको छ। यसको लागि म धन्यवाद दिँदै यहाँ तपाईँहरूले गरिदिएको सहयोग अल्टिमेटली हाम्रो अस्पतालको लागि हो, आम नेपाली नागरिकको लागि हो। यो अस्पतालमा आउने नेपाली नागरिक भनेको कहीँ जान नसक्ने आउने हो, तिनीहरूको धेरै नै सेवा बढ्छ। यसको लागि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। यो चेयरमा भएपछि मैले यो वीर अस्पतालको डिफेन्स गर्नै पर्छ, किनभने यो चेयरको दायित्व हो।
आज उहाँ अघि भन्नुभयो नि सरले पैसा उठाउन, कलेक्सन गर्न, सपोर्ट गर्न चाहिँ असहज भइरहेछ तपाईँका उत्तरहरूले गरेर। अघि आएको थियो कुरा, कहिलेकाहीँ केही झुट बोल्दाखेरि त राम्रो हुन्छ होला नि समग्र उसको लागि।
होइन, त्यो त हेर्नु, अब म यो विषयमा मिडियामा यो सबै सिधेपछि मात्रै जाने विचारमा हो। राम्रो प्रतिक्रिया त्यो बेला दिन्छु, राम्रो काम गर्नु भएको छ, अहिले राम्रो गरौँ, यतिमै टुङ्ग्याउँछु म।
अब अर्को एउटा
किन सर यो चाहिँ कुनै गुटबन्दीको कारणले तपाईँले भन्न चाहनु भएन कि होइन? त्यो चाहिँ कसैको दबाब हो?
होइन, राम्रो कामलाई असर पर्छ, त्यसैले म भन्दिनँ।
असर त परिसक्यो नि सर, पब्लिकमा त अर्कै गइसक्यो।
असर त परिसक्यो नि सर।
अहिले धुर्मुसलाई हामीले सपोर्ट गर्न जरुरी छैन भन्ने कुरा गइसक्यो अहिले मेसेज।
अब मलाई त्यो थाहा छैन। अब हेर्नु, यत्रो मिडिया आउनुहुन्छ, अब कसले के लेख्नुहुन्छ, मैले सबै कुरा कहाँ राखेर भन्छु र?
त्यसको एकमात्र दोषी हजुर हो सर।
अब त्यो थाहा छैन मलाई,
त्यही त त्यसको एकमात्र दोष हजुरलाई गइरहेछ अहिले आमबाट मानिसहरूबाट।
अब त्यो मलाई त थाहा छैन के दोष गएको छ।
धेरै ठाउँमा मैले देख्छु ट्राफिकलाई सपोर्ट गरेर भने त्यहाँ एउटाको नाम छ, अर्कोलाई सपोर्ट गरेर अर्कोको नाम छ। यो चिजबाट धुर्मुसजी र वीर अस्पताल चाहिँ मुक्त रहन्छ रहन्न?
वीर हस्पिटल क्याम्पेनिङ चाहिँ हाम्रो चिरपरिचित वरिष्ठ कलाकार हुनुहुन्छ, उहाँले गर्नुभयो भन्ने कुराबाट चाहिँ हामी सबै, मलाई लाग्छ हामी मात्रै नभएर अहिले नेपालका सबै नागरिकहरू चाहिँ यो अभियानबाट चाहिँ खुसी हुनुहुन्छ। हस्पिटलमा आउँदाखेरि हस्पिटल छिर्न नसक्ने, बाथरुममा जान नसक्ने, प्रवेश गर्न नसक्ने, म आफै पनि यो हस्पिटलमा मेरो आफन्त बिरामीहरूलाई भेट्न आउँदाखेरि नाक थुनेर भित्र छिर्ने अवस्था थियो।
त्यही अघिको
अनि यस्तो एउटा महान पुण्य काम चाहिँ उहाँले सुरु गर्नुभयो र यसमा हामी सारथी बनौँ भन्ने उद्देश्यले हामीले हातमा हात मात्रै मिलाउन खोजेको। हामीलाई थाहा छ यो हामीले उहाँलाई उपलब्ध गराएको रकम ठुलो रकम पनि होइन र उहाँले पनि सुरुमा अनुमान गर्दा मलाई लाग्छ सानो एमाउन्टले नै यो कम्प्लिट होला भनेर उहाँ छिर्नु भएको थियो होला। तर अहिले चाहिँ अनगोइङ प्रोसेसमा उहाँले एक्सपेक्ट गरेको भन्दा धेरै यहाँ खर्च हुन अवस्था सिर्जना भयो। र त्यस कारणले यसमा चाहिँ हामी पनि यो नेपालको दूर दराजबाट 75 जिल्लाबाट गरिब गुरुवाले उपचार गर्ने थलोलाई चाहिँ पवित्र एउटा थलो बनाउँ र एकदमै बिरामी भएर आएको मान्छे यहाँ छिरेपछि झन् बिरामी नहोस्, ऊ चाहिँ कम्तीमा इन्भाइरोमेन्टले पनि सफा सुग्घर क्लिन हुनेस लगायतको कुरा चाहिँ हामीले मेन्टेन गर्न सकियो भने त्यसले चाहिँ बिरामी थप पीडामा पर्न नपरोस् र उसलाई साँच्चै उपचार होस् भन्ने उद्देश्यका साथ हामीले पनि उहाँको यो अभियानलाई साथ दिएको मात्रै हो। हामीलाई चाहिँ यो कुनै पनि हाम्रो कतै नाम लेख्नुपर्ने, हामी 42 हो, not 82, 42जना मात्रै हो हामी।
यहाँ पनि छ। ए यहाँ 8, यहाँ 8 जस्तो लाग्यो कि
तपाईँले त्यो चाहिँ तपाईँलाई हामीले भन्दा तपाईँले मिस्टेक नोट गर्नुभयो होला। हामी 42जनाको सानो सानो एउटा एकदमै स्वस्फूर्त रूपमा कसैसँग हामीलाई कसैलाई दिएर तपाईँको मिडियामा खिचेर हामीलाई प्रचार गर्नु पनि छैन। तपाईँहरू आउनुभएकोमा चाहिँ तपाईँहरूलाई स्वागत छ।
हाम्रो नाम लेख्नु पर्दैन।
हामीले हाम्रो कसै पनि तपाईँहरूले इन्डिभिजुअली नाम पनि लेख्नु पर्दैन। हामीले चाहिँ धुर्मुसले उठाएको महान अभियानमा एउटा इट्टा मात्रै थपेको हो। हामीलाई थाहा छ यहाँ हजारौँ इट्टाको आवश्यकता छ, एउटा सानो इट्टाको टुक्रो थपेर उहाँको अभियानको सारथी मात्रै हो हामी। त्यस कारणले we are not expecting any benefit and we don't want any credit, we just want this hospital to change, will be changes. अनि वास्तवमा पेसेन्टहरूले चाहिँ राम्रो उपचार पाउन् भन्ने मात्रै हाम्रो उद्देश्य हो। नवीनजीले भन्नुभएको चाहिँ वास्तवमा अब हाम्रो देश गरिब मुलुक हो, गरिब मुलुक हुँदा हुँदै पनि मान्छेले वास्तवमा यो नेपाल बनाउनका लागि पर्याप्त पैसा चाहिँ नेपालीहरूसँगै छ, तर कति मान्छेले सही ठाउँमा उपयोग गर्छन्, कति मान्छेले गर्दैनन् होइन।
सर, अब त्यो व्यवस्थापन
किनभने डोनेट धन हुने मान्छेले मात्रै डोनेट गर्छ भन्ने हुँदैन। धनै हुने हो भने त मैले भूकम्प गएपछि सुनेको थिएँ नेपालका ठुला ठुला बिग हाउसहरूले चाहिँ यतिवटा यति हजार घर बनाइदिन्छु भनेको थिएँ भनेर सुनेको थिएँ मैले। जस्तो उदाहरणको लागि अनर्थ नलागोस्, मैले सुनेको है, बनेको भए मलाई थाहा छैन, तपाईँहरू मिडियाकर्मीलाई थाहा होला। जस्तो विनोद चौधरीले कति हजार घर काभ्रेमा बनाइदिन्छु भन्नुभएको थियो, घर बनेर सरिसक्यो कि सरेको छैन मलाई थाहा छैन। तर एउटा धुर्मुस त्यति बेला बोल्नु भएको थियो र कुन कुनामा हुनुहुन्थ्यो I don't know, भूकम्पको पीडामा आफै रन्थनु भएको थियो होला। तर उहाँले त्यो त्यहाँबाट उठेर मुसहर बस्ती बनाउनु भयो, काभ्रेको बस्ती बनाउनु भयो। एकजना व्यक्ति धुर्मुस उठेर उहाँ बिजनेसम्यान पनि होइन, एउटा कलाकारिताका हिसाबले उहाँ सर्भाइभ हुनु होला होइन। एउटा व्यक्तिले चाहँदा हुँदो रहेछ नि त। ठुला ठुला हाउस चलाउने मल्टी मिलियनरहरूले चाहिँ घोषणा गरेको कुरा नहुने, एउटा सामान्य कलाकार मलाई लाग्छ दिनभरि काम गरेर बेलुका परिवार पाल्नुपर्ने, रोजीरोटी चलाउनु पर्ने लेभल होला, उहाँले अलिक गर्नुभयो होला।
यो फोटो खिच न, फोटो खिच न, एउटा फोटो खिच्देऊ न, यो फोटो खिच न, फोटो